नमस्कार, म दिलीप ढकाल। तपाईँ यति बेला गङ्गामाला मिडिया प्रणालीद्वारा सञ्चालित गङ्गामाला खबर हेर्दै हुनुहुन्छ। हामी यति बेला गुरुबाकोट नगरपालिका वडा नम्बर 6 को भुटिया चौरमा छौँ र हामी शुभाघाट सहरी खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाका विभिन्न पदमा उम्मेदवारी दिएका व्यक्तिहरूसँग उहाँका प्रतिबद्धताहरू जनतामाझ गइसकेपछि जनताले दिएका प्रतिक्रियाहरू लगायतका विभिन्न विषयमा कुराकानी गरिरहेका छौँ अध्यक्ष पदमा उम्मेदवारी दिएका व्यक्तिहरूसँग। यसै विषयमा आज हामी शुभाघाट सहरी खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाको अध्यक्ष पदमा उम्मेदवारी दिएका पदम बहादुर खत्रीसँग कुराकानी गर्दछौँ। उहाँ चाहिँ कैँची चिन्हबाट अध्यक्ष पदमा उम्मेदवारी दिएर यति बेला प्यानलसहित 6, 7, 8, 9 नम्बरका विभिन्न वडामा भएका उपभोक्ताहरूमा चाहिँ पुगिरहनु भएको छ। उहाँसँग उहाँका प्रतिबद्धताहरू, जनताका गुनासाहरू अथवा अपेक्षाहरू लगायतका विविध विषयमा हामीले कुराकानी गर्नेछौँ। हामीसँग रहनुहोला। पदम सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार,
तपाईँ यति बेला जुन अध्यक्षको दावेदार सहित उपभोक्ताको माझमा पुगिरहनु भएको छ, अब तपाईँले एउटा कैँची चिन्ह पाएर अथवा चाहिँ निर्वाचन समितिले चाहिँ तपाईँलाई कैँची चिन्ह दियो र त्यही चिन्ह सहितका विभिन्न प्यानलसहितको बनाएर तपाईँहरू हिँडिरहनु भएको छ। सम्भवतः आज 28 गते भइसक्यो, तपाईँ धेरै वडामा पुगिसक्नु भयो होला। सुरुमा चाहिँ तपाईँ एउटा स्वास्थ्यकर्मीको हिसाबमा काम गरिरहँदा अहिले चाहिँ खानेपानी हाँक्छु म भनेर उपभोक्तामाझ पुग्नु भएको छ। उपभोक्ताहरूको प्रतिक्रिया के छ, उहाँका समस्याहरू के छन्, गुनासाहरू के छन्, खानेपानी सम्बन्धी के भन्छन् उपभोक्ताहरू, यहाँबाट सुरु गरौँ।
धन्यवाद प्रश्नको लागि। हो, यहाँले चाहिँ गरेको प्रश्न चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। यही चुनौतीका बावजुद पनि म अहिले यो शुभाघाट सहरी खानेपानी तथा यो सरसफाइ संस्थाको अध्यक्ष पदको यो उम्मेदवार हुँदै गर्दा म पेसाले औषधि व्यवसायी हुँ र स्वास्थ्यकर्मी पनि हुँ। म यसमा मेरो 30औँ वर्षको अनुभव छ। म 30औँ वर्षसम्ममा यो औषधि व्यवसाय गरेर जनताहरूको सेवा गर्ने मौका पाएको छु। म यो स्वास्थ्य क्षेत्रमा हरेक कुराहरू मैले थाहा पाएको छु। जति बेला यो सहरी खानेपानीको स्थापना नहुँदै देखि म यो भेरीको हुलहुले यो बाक्लो लेदोसँग म लडिरहेको छु र यहाँका जनताहरू लडिरहेका थिए। त्यति बेलाको यो जुन चाहिँ बिरामी हुन्थे, झाडापखालाहरू हुन्थ्यो, हरेक किसिमका रोगहरू लाग्थे, त्यसलाई मैले एकदमै ख्याल गरेर पनि यो शुद्धता पिउने पानीलाई अझै शुद्धता गर्नुपर्छ र यहाँका जनताहरूलाई बचाउनुपर्छ भनेर यो 6, 7 र 8मा, 8 र 9मा यो जुन छ यो बस्तीलाई, यो कम्युनिटीलाई चाहिँ एउटा स्वास्थ्यमा सुधार ल्याउने, स्वास्थ्य रहित बनाउने र स्वास्थ्यमा गुणस्तर ल्याउने हिसाबले चाहिँ म आफ्नो चाहिँ प्रतिबद्धतासहित म अगाडि बढेको छु। यहाँका जनताहरूका हरेक गुनासाहरू छन्, हरेक चुनौती पनि छ र गुनासाहरू पनि छन्। यी गुनासाहरू मैले हरेक टोल टोलमा गएर चाहिँ मैले बुझेँ र मैले सुनेँ। कहीँ महसुल महँगो भयो भन्ने छ भने कहीँ चाहिँ ठिक छ भन्ने छ, कहीँ कतै चाहिँ यो नभइदिए पनि हुँदो भन्ने त कहीँ कतै पनि छैन, भएकै राम्रो देखिन्छ, तर महसुल चाहिँ अलिक महँगो भयो है भन्ने गुनासाहरू बढी आएका छन्। यहाँ एउटा कुरा चाहिँ यहाँ के छ त भन्दा लोकप्रियता चाहिँ अलिक बढी चाहिँ बाँडिएको चाहिँ मैले देखेको छु। मेरो चाहिँ त्यो उहाँलाई चाहिँ मैले त्यो कटाक्ष गर्न खोजिरहेको त होइन, तैपनि यस्ता लोकप्रियताको बाँड्दै गर्दा भोलि यही संस्था पनि डुब्ने हो कि, यही धारा पनि चलिरहेको धाराहरू पनि भोलि चाहिँ फेरि बन्द हुने हो कि भन्ने चाहिँ मलाई अलिकति चिन्ता लागिरहेको छ। म यही स्वास्थ्य सेवामै लागिरहँदा त्यो भेरीमा बगिरहेको त्यो हिलोसँग हिलो छानेर खाने, फिल्टर गरेर खाने जुन कम्युनिटी थियो, जुन समुदाय थियो, त्यो स्वास्थ्यसँग अत्यन्तै जोडिएको थियो। त्यति बेला चाहिँ हरेक मान्छेहरूलाई चाहिँ बोकेर मेरै मेडिकलमा ल्याएर चाहिँ मैले उपचार गरेँ, कैयौँको मैले चाहिँ ज्यान बचाएँ र त्यो बचाउँदै गर्दा पनि कैयौँ धेरैले चाहिँ ज्यान पनि गुमाउनु भयो। मलाई त्यो पनि तितो यथार्थ चाहिँ छ। त्यसले गर्दा मेरा यी आधारहरू, यो अनुभवले गर्दा जनतालाई अझै पनि बचाउन सकिन्छ कि स्वास्थ्यमा पानी जतिको अमूल्य चिज केही रहेनछ भन्ने मलाई लागेको छ र स्वास्थ्यसँग एकदमै जोडिएको चाहिँ यो विषय पनि हो।
भन्ने मलाई लाग्छ।
अब तपाईँ जनतामा जानु भएको छ, जनता भन्दा पनि विशेष त्यसलाई उपभोक्ता भनौँ के अरे, खानेपानी जसले प्रयोग गरिरहेछन् तिनीहरूले मात्रै भोट दिन पाउने भएको भएर उहाँलाई उपभोक्ता भनेर चिनिन्छ।
हो
उहाँहरूमा जानु भएको छ। अब तपाईँ जस्तै अन्य उम्मेदवारहरू पनि तपाईँका जस्तै प्रतिबद्धता लिएर उपभोक्तामा पुग्नु भएको छ। अब तपाईँले आफूले चाहिँ कस्ता खालका प्रतिबद्धताहरू लिएर जानु भएको छ, अथवा चाहिँ यदि म मेरो चिन्ह अथवा चाहिँ मलाई निर्वाचन समितिले प्रदान गरेको कैँची चिन्हमा तपाईँहरूले मत दिएर मलाई जिताउनु भयो भने म तपाईँहरूका यस्ता यस्ता अथवा निम्न खालका प्रतिबद्धताहरू पुरा गर्छु, तपाईँका समस्याहरू पुरा गर्छु भनेर कस्ता तपाईँका प्रतिबद्धताहरू लानुहुन्छ, तपाईँका के छन् जनतामाझमा गरेका प्रतिबद्धताहरू, कस्ता प्रतिबद्धताहरू लिएर जानुहुन्छ तपाईँ?
हो, म विशेष त यही ठाउँमा यही 6, 7, 8, 9 कै जनताहरूको बिचमा म बसिरहेको छु। यहाँको जनताहरू, यहाँको आम उपभोक्ताहरू कस्तो ठाउँमा बसिरहेका छन् र कसरी यो पानीलाई उपभोग गरिरहेका छन् भन्ने कुरा मलाई थाहा छ। र यहाँको चाहिँ यो वस्तुस्थितिलाई ध्यानमा राखेर यहाँको गरिबीपनलाई पनि हेरेर मैले यस्तो किसिमको यो भूगोलको आधारमा एउटा भूगोल, कुनै भूगोल छ त्यहाँ गरिबको बस्ती छ अथवा भनौँ न अब गरिब तथा दलित निमुखाको चाहिँ एउटा बस्ती छ, त्यो आधारमा मैले चाहिँ धाराहरू एउटा धारा सामुदायिक धाराहरू एउटा धारा चाहिँ निःशुल्क दिने चाहिँ एउटा प्रतिबद्धता बोकेर म अगाडि बढेको छु। त्यो कम्युनिटीमा मैले त्यो धारा दिन सक्छु। अर्को कुरा विद्यालयहरूमा सकभर त मैले चाहिँ निःशुल्क विद्यालय सरकारी संस्थाहरूमा चाहिँ निःशुल्क एउटा धारा दिने चाहिँ त्यो प्रतिबद्धता मैले अगाडि बढाएको छु। अर्को कुरा चाहिँ यो धारामा हामीले 8 युनिटसम्मको जुन न्यूनतम जुन चाहिँ त्यो युनिट खपत युनिट जुन दिने गरेका थियौँ त्यसलाई बढाएर चाहिँ 2 युनिट गराएर 10 युनिटमा चाहिँ लाने भन्ने चाहिँ त्यो प्रतिबद्धता त्यो पनि राखेको छु। त्यो म कार्यान्वयन गर्छु। मैले नगरेर अरूले गर्न सक्दैन भन्ने लाग्छ मलाई, किनभने म सबैसँग जोडिन सक्छु, मेरो लामो अनुभव छ यसमा। अर्को कुरा चाहिँ यो जुन महसुलको कुरा छ त्यो अत्यन्तै उपभोक्ता बिचमा चाहिँ यो कुरा आएको छ। मैले धेरै सुनेको छु, मैले 80% चाहिँ यो कुरा सुनेको छु। मलाई यसमा अलिकति दुःख पनि लाग्छ, अलि बढी पनि भयो कि भन्ने पनि लाग्छ, किनभने यहाँको उत्पादन केही पनि छैन, यहाँको बस्ती अलिक गरिब पनि छ। त्यसले गर्दा चाहिँ यसलाई के गर्न सकिन्छ भनेर मैले चाहिँ त्यो गृह कार्य गरेरै मैले त्यो सोच्नुपर्छ। म घटाउन त घटाउँछु, तर कति घटाउँछु भनेर मैले यकिन गर्न सक्दैन। जब मेरो चाहिँ विजय हुन्छ, जब मलाई उपभोक्ताले चाहिँ कैँची चिन्हमा चाहिँ अत्याधिक मतले चाहिँ मलाई विजय गराउनेछन्, विजय बनायो भने म चाहिँ त्यही आधारमा चाहिँ मैले आफ्नो कार्यान्वयन यो प्रतिबद्धता शब्दलाई चाहिँ अथवा यो वाक्यांशलाई चाहिँ म कार्यान्वयन गर्नेतर्फ जानेछु।
अब तपाईँले जस्तो प्रतिबद्धतामै पनि अब यो जुन महसुल छ अहिले 240-50 रुपियाँ कति उपभोक्ताहरूले तिरिरहेछन् होइन प्रति युनिट होला सकभर, अब त्यो खानेपानीको महसुल घटाउने कुराहरू तपाईँ लगायत अन्य उपभोक्ताहरूले पनि जस्तो अध्यक्ष पदका उम्मेदवारहरूले पनि गरिरहनु भएको छ। अब केही समय अगाडि जुन यही सहरी खानेपानीको साधारण सभा भयो, त्यो साधारण सभामा संस्था करिब 1 करोडभन्दा बढी चाहिँ घाटामा देखिएको भन्ने खालको प्रतिवेदन सार्वजनिक भएको छ। अब तपाईँले चाहिँ अब यता खानेपानीको महसुल घटाउँछु भन्नुहुन्छ, त्यसपछि लिएर विभिन्न खालका स्थानहरूमा अब खानेपानीका धाराहरू जोड्छु लगायत विद्यालयहरूमा सकेसम्म निःशुल्क नभए चाहिँ केही हदसम्म सहुलियत गरेर भए पनि धाराहरू जोडिन्छ भन्ने खालका आफ्ना प्रतिबद्धताहरू व्यक्त गर्नुभयो। यद्यपि तपाईँले ती प्रतिबद्धताहरू व्यक्त गरिरहँदा यो संस्था एकतर्फ घाटामा छ, अझै तपाईँले महसुल घटाउनुहुन्छ, अझै निःशुल्क पानी वितरण गर्नुहुन्छ, त्यो गर्दाखेरि घाटामा रहेको संस्थालाई तपाईँले कसरी माथि उचाल्न सक्नुहुन्छ?
मलाई लागेकै त्यही हो। मैले यो कुरा चाहिँ सबै कुराहरू मैले हेरेको छु, सबै कुरा मैले देखेको छु।
हो,
यसलाई सहजीकरण गर्ने उपायहरू धेरै छन्। म स्थानीय सरकारहरूसँगदेखि लिएर म केन्द्रीय सरकारसम्म जोडिएर जाने चाहिँ मेरो एउटा हिम्मत छ।
जस्तो? हो,
त्यहाँ रहेको जति परदेशबाट आएको जुन रकम छ त्यो रकमलाई मैले मिना गर्ने, स्वतः मिना गराउने चाहिँ एउटा प्रतिबद्धता मैले चाहिँ जाहेर गरेको छु। मैले यो कुरा राखेको पनि छु, उहाँ चाहिँ सकारात्मक हुनुहुन्छ। मैले जितेँ भने म अवश्य यसलाई चाहिँ म माइनस गर्नेछु। अर्को कुरा चाहिँ म यो धाराको सङ्ख्या अहिले चाहिँ हामी उपभोक्तालाई चाहिँ 3000 बेसिक चाहिँ धाराहरू वितरण गरिराखेका छौँ। त्यसैको पेरिफेरीमा चाहिँ हामी बसिराखेका छौँ। यसलाई चाहिँ अझै बजारीकरण गर्ने, अझै उपभोक्तालाई सङ्ख्यालाई बढाएर त्यो केही चाहिँ धारा जडानको चाहिँ हामीले 20 देखि 25 हजार चाहिँ जुन को चाहिँ हामीले चाहिँ त्यो लिने गरिराखेका छौँ, लिने गर्ने गरिराखेका थियौँ संस्थाले। अब यसलाई चाहिँ कतिसम्म हदसम्म घटाएर चाहिँ हामीलाई 50% चाहिँ घटाउने चाहिँ योजना बनाएको छौँ र घटायौँ भने मलाई आशा छ यो सङ्ख्या सायद दोब्बर हुन्छ भन्ने मलाई लाग्छ। र मैले त्यसरी गरेँ भने सायद
भनेको तपाईँले अहिले जुन 25,000 लिइरहेको छ त्यसलाई चाहिँ घटाएर आधा भनेको 12 12.5 हजारमा ल्याउन सकिन्छ।
12.5 हो म त्यो चाहिँ मैले मेरो आँट छ, म गर्छु त्यो। अब यसरी गरेँ भने मैले सङ्ख्यात्मक हिसाबले चाहिँ उपभोक्तालाई बढाएँ भने हाम्रो चाहिँ के रकम चाहिँ त्यहाँबाट आउँछ र उपभोक्ता बढ्दै गयो भने हाम्रो खपत युनिट पनि बढी हुन्छ र हामीले उताबाट खपत युनिट बढी हुँदै गर्दा हामीलाई जम्मा हुने रकम करिब करिब पुग्ला भन्ने मलाई लाग्छ। र
जस्तो तपाईँको योजना अनुसार चाहिँ खानेपानीका धाराहरू यही जुन अहिले साबिकै वडामा वितरण भइरहेछ यही वडामै वितरण हुन्छ कि अन्य वडाहरूमा पनि त्यसको फैलाएर जस्तो 12 नम्बर 13 नम्बर त्यता साइडतिर पनि लाने योजना छ कि यही सेरोफेरोमै अन्य घरहरूमा चाहिँ धारा बढाउने भन्ने योजना हो तपाईँको?
यो हामी एउटा जलस्रोतको एउटा धनी देशमा बसिरहेका छौँ, तर पनि अहिले यो चारवटा वडा भनेको हामी यो एकदमै साँघुरो लागिरहेको छ मलाई। यसको चाहिँ के होला त भने भूगोलको यो अहिले चाहिँ के छ त भन्दा गाउँघरमा चाहिँ यो भूकम्प हरेक कुराले चाहिँ बस्तीहरू प्रायः जसो सहरीकरण भइरहेछन्, मान्छेहरू बस्तीहरू सहरमै बस्ने भनेर बाक्लो चाहिँ बस्तीहरू यतैतिर केन्द्रित भएका छन्। पहाडहरूमा प्रायः जसो मूलहरू सुकिसकेका छन्, सुकिसकेको अवस्था छ। अनि मान्छेहरू चाहिँ के छ भने खानेपानीकै कारणले पनि मान्छेहरू चाहिँ बजार केन्द्रित हुनुपर्छ, जहाँ पानी छ त्यहीँ चाहिँ पानी नभई नहुने चिज भावनाले जहाँ पानी छ त्यहीँ जानुपर्छ भन्ने चाहिँ मान्छेहरूको चाहिँ अलि भनौँ न चिन्ता भावनाले मान्छेहरू बढी सहरतिर केन्द्रित भएका छन्। त्यो मध्येमा हाम्रो 6, 7, 8, 9 मा चाहिँ एउटा बजार भएकै कारणले गर्दा, विशेष बजार भएकै कारणले मान्छेहरू बढी घनत्व बस्ती चाहिँ बढी भएको छ र बाक्लो पनि छ। यहाँ चाहिँ 3000 मात्रै खपत भएको होइन, यसको चाहिँ भनौँ न दसौँ हजार चाहिँ धाराहरू जाने स्थान छ। यो रोकियो किन यहाँनिर अलिकति प्रश्न चिन्ह, यो म भित्रै गएपछि नै कुरा गरौँला, निर्वाचित भइसकेपछि नै कुरा गरौँला। यहाँ अलिकति केही छ भन्ने मलाई लाग्दछ। यो किन यो वितरण हुन सकेन, यहाँ दसौँ हजार चाहिँ धाराहरू वितरण हुने ठाउँमा किन सीमित मात्रै छ भन्ने चाहिँ छ यो। किनभने अब यो पनि भर्खर भर्खर स्थापना भएको हो, यहाँसम्म आयो। अब अहिलेसम्म सहजीकरण जसले गर्नुभयो उहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छु। विशेष त यसको सहजीकरण गर्ने हाम्रो यसै क्षेत्रका माननीय श्री पूर्णबहादुर खड्का हुनुहुन्छ, जो केन्द्रको चाहिँ पार्टीको चाहिँ नेपाली काङ्ग्रेसका पार्टीका चाहिँ उपसभापति हुनुहुन्छ, सरकारको उप प्रधानमन्त्री पनि भइसक्नु भएको हो। उहाँले नै यसको पहल गरेर यहाँको जनतालाई राहत दिनुभयो। यसको लागि उहाँलाई चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यहाँ चाहिँ सहजीकरण गरेर यहाँ काम गर्ने जुन यो समिति छ, योभन्दा गएको जुन समिति छ, यो समितिलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। सुरु सुरुमा त दुःखै भयो होला, पिरै भयो होला, मान्छेलाई पनि सशङ्कित भयो होला, पैसा उठाउनै पनि कस्तो कस्तो कठिन भएको थियो होइन, एकदमै कठिनको बावजुद पनि उहाँले काम गर्नु, उहाँलाई म धन्यवाद दिन चाहन्छु। अब यो निर्वाचित भइसकेपछि नै म भित्र गएपछि
अब जस्तै यो खानेपानी एउटा प्राविधिक विषय पनि हो होइन, झट्ट हेर्दाखेरि अब यसको वितरण प्रणाली, पानी शुद्धिकरण लगायतका प्राविधिक कुराहरू हुन्छन् नि, यसको बारेमा चाहिँ तपाईँ कतिको जानकार हुनुहुन्छ?
हो म एकदमै जानकार छु। मैले यसलाई यहाँ पनि राखेको छु।
हो,
मैले यो ल्याब परीक्षण गर्ने एक महिनामा मैले 3 वा 3 भन्दा बढी ल्याब परीक्षण गरेर नै म जनतालाई यो शुद्ध पानी, अझै योभन्दा पनि शुद्ध पानी चाहिँ पिउने मेरो यो प्रतिबद्धता छ।
जस्तै यो शुभाघाट सहरी खानेपानीको साधारण सभामा जुन प्रस्तुत गरेको प्रतिवेदनमा चाहिँ सुरुमा धारा जोड्ने बेला थियो नि, त्यति बेलामा जुन जनताबाट लिएको थियो 15,000 20,000 कति लिएको थियो नि, त्यो पैसा लिएको तर जनताहरूको घरमा चाहिँ धारा नजोडिएको, त्यो पैसा खानेपानीको संस्थामासम्म पनि नपुगेको भनेर विभिन्न व्यक्तिहरूको नाममा चाहिँ बेरोजी देखिएको थियो। कसैको 60,000, कसैको 75,000 होइन, कसैको 1 लाखभन्दा बढी पनि थियो। त्यो क्षेत्रतिर अथवा त्यो विषयमा तपाईँ निर्वाचित हुनुभयो भने तपाईँको ध्यान पुग्छ कि पुग्दैन?
पहिलो काम म त्यही गर्नेछु। सबभन्दा पहिला यो कुरा एकदमै संस्थागत हिसाबले पनि यो कुरा उठेको छ, यो आम उपभोक्ताले पनि यो कुरा उठाएका छन्, विभिन्न राजनीतिक दलका साथीहरूले पनि एउटा पोइन्ट बनाएका छन्। म यो सुरुमा गएर मैले त्यसलाई हेर्नेछु र त्यसको चाहिँ लेखाजोखा हेरेर नै म त्यो बाहिर फिल्डमै नै हेर्नेछु म।
अब तपाईँ एउटा स्वास्थ्यकर्मी, पेसाले लामो समयसम्म तपाईँले जनतालाई सेवा दिनुभयो स्वास्थ्य क्षेत्रतर्फ। अब अहिले स्वास्थ्य क्षेत्रतर्फ सेवा दिइरहेको व्यक्ति तपाईँ अब अहिले शुभाघाट सहरी खानेपानीको अध्यक्षको लागि दावेदार भएर उपभोक्तामा जानुभएको छ। त्यो निर्वाचित हुनुभयो भने तपाईँको लामो समयदेखिको स्वास्थ्य क्षेत्र र अब चुनौतीपूर्ण अवस्थामा रहेको खानेपानीलाई त समय त थुप्रै चाहिन्छ नै, यसलाई कसरी म्यानेज गर्नुहुन्छ, कसरी अगाडि बढाउनुहुन्छ तपाईँ?
म नेपाल औषधि व्यवसायी सङ्घको यो कर्णाली प्रदेशको उपाध्यक्ष पनि हुँ। म उपाध्यक्ष हुँदै गर्दा त्यसमा पनि मैले समय निकालेको थिएँ, तर त्यसको र योमा चाहिँ धेरै अन्तर छ भन्ने मलाई लाग्दछ। म मेरो जुन औषधि व्यवसाय छ त्यो औषधि व्यवसायलाई मैले अर्को पिँढी चाहिँ बनाइसकेको छु। मेरो छोरालाई मैले बनाइसकेको छु र छोरा चाहिँ मेरो पसलमा बस्ने र म यसलाई 24 घन्टा म भन्न सक्दैन, यसको चाहिँ 8 देखि 8 घन्टा मैले प्रत्येक दिनको 8 घन्टा मैले चाहिँ यसको चाहिँ यसलाई चाहिँ समय दिन सक्छु। खानेपानी समय दिन सक्छु।
खानेपानीलाई चाहिँ दिनको 8 घन्टा समय दिन सकिन्छ, बाँकी चाहिँ आफ्नो व्यवसायतिर काम गर्न सकिन्छ।
आउनु व्यवसाय काम गर्न सक्छु।
अन्तिममा पदम सर, तपाईँले जित्नुभयो भने त तपाईँले आफ्नो प्रतिबद्धता अनुसार काम गर्नुहुन्छ नै, बिस्तारै गर्दै जानुहोला। यदि तपाईँलाई उपभोक्ताले मत त दिए तर अन्य उम्मेदवारभन्दा कम मत दिएर तपाईँ पराजित हुनुभयो भने सफल उम्मेदवारसँग तपाईँले गरेका बाचा प्रतिबद्धताहरू पुरा गर्नको लागि तपाईँले त्यो संस्थामा निर्वाचित भएका अध्यक्ष लगायतका अन्य सदस्यहरूसँग तपाईँको कस्तो खालको भूमिका निर्वाह गर्नुहुन्छ?
म सर्वप्रथम मैले चुनाव हारे पनि म उहाँलाई धन्यवाद दिन चाहन्छु। जो मेरा सहकर्मी साथीहरू हुनुहुन्छ म उहाँलाई धन्यवाद दिन चाहन्छु। यदि मैले चुनाव जितिसकेपछि मैले यहाँ एउटा प्रतिबद्धता लेखेको छु, यसमा 25वटा प्रतिबद्धता छन्। यो मध्ये मैले 90% चाहिँ मैले यसको चाहिँ आम उपभोक्तालाई चाहिँ के अरे पुरा गर्ने चाहिँ प्रतिबद्धता मैले लेखेको छु। अनि यो मैले प्रत्येकका हातमा उपभोक्तालाई दिएको छु। मैले चिप्ला कुरा गर्नु छैन, सबै कुरा यसैमा लेखेको छु। यो कुरा म त्यहाँ म अध्यक्ष भइसकेपछि यदि मैले चाहिँ गर्न नसकेँ भने यी 25वटा बुँदामा भएका कुराहरूलाई उहाँहरू लिएर यो बुँदामा तपाईँले के लेख्नुभयो, यो कार्यान्वयन भएन त के
यदि भयो भने पनि तपाईँले यो बुँदा कार्यान्वयन गर्नको लागि चाहिँ अन्य अध्यक्षहरू अथवा अन्य निर्वाचित भएका व्यक्तिहरूसँग चाहिँ समन्वयकारी भूमिका तपाईँको रहन्छ।
मजाले म उहाँहरूसँग समन्वय गरेर अगाडि।
हुन्छ पदम सर, समय दिनुभयो, तपाईँलाई धन्यवाद छ, जितको शुभकामना।
धन्यवाद। म अन्त्यमा के कुरा चाहन्छु भने यो सम्भवतः चुनावमा गएको चाहिँ म यो पहिलो पटक हो। मैले हरेक पदमा चाहिँ आफ्नो कार्यान्वयन गरे तापनि, काम गरे तापनि म 9 वर्षसम्म हाम्रो विद्यालय मावि सिमघाटको विद्यालय व्यवस्थापन समिति भएर पनि म काम गरिराखेको हुँ। मलाई लामो अनुभव छ। मलाई पनि यहाँको यो आम उपभोक्ताले वडा नम्बर 6, 7, 8, 9 को आम उपभोक्ताले चाहिँ मेरो यो अनुभवलाई, मेरो 30औँ वर्षको यो मेडिकल व्यवसाय स्वास्थ्य कर्मीको व्यवसायको अनुभव र मेरो यो औषधि व्यवसाय सङ्घको चाहिँ यो 5औँ वर्षको चाहिँ यो अनुभव र यो उसको विद्यालय व्यवस्थापन समितिको यो 9औँ वर्षको मेरो अनुभवले गर्दा मलाई यहाँहरूले चाहिँ यो आम उपभोक्ताले चाहिँ मलाई यो कैँची चिन्हमा छाप लगाएर अत्याधिक मतले चाहिँ विजय गराउनुहुनेछ।